Hello everyone, once again welcome back for new mini vlog in Prakash Achhami official YouTube channel है त। अब आज चाहिँ म कामको लागि निस्किसकेँ, झोलासोला रेडी गरेर। झोलाभित्र काममा लाउने कपडाहरू छ हैन। अनि अब यही हो, हेर्नु न, चुल्ठो सुल्ठो हेडफोन सेडफोन है, चुल्ठो बान्ने हेडफोन लाउने, यो चाहिँ यो स्वाइना पै छालाको टोपी लाई भने जस्तै हो क्या मलाई चाहिँ यो हैन। अनि तर त्यस्तो नि होइन, ह्यान्डसम त ह्यान्डसम छु म मान्छे हैन, ह्यान्डसम नहुने त कुरै भएन, तर भने फेरि आफूलाई मात्रै ह्यान्डसम लाग्दो रहेछ क्या, अरूले ह्यान्डसमै नदेख्दो रहेछ है। अब ठिकै छ, केही छैन भन्ने जस्तो लाग्छ। अनि अब कामको लागि निस्किने हो। यहाँ BMW छ फेरि हेर्नु है, BMW फेरि समस्या के छ भने टक्क लाएर लक लाउनु पर्ने हुन्छ है त, नत्र अब यहाँ BMW पनि चोर दिने सम्भावना धेरै छ हैन। जापानमा चाहिँ अब साइकल सरी होइन BMW यार, BMW चोर्ने धेरै एकदमै हुन्छ हैन। अनि अब लक लाउनै पर्ने हुन्छ। अनि मैले फेरि यो 2 वर्ष पुरानो BMW चलाइरहेको छु। अब यसो पैसा सैसा भयो भने फरारी हेर्ने विचारमा छु हैन। अनि अब यसो पछि अगाडि हेर्नुपर्ने हुन्छ, किनकि अब अगाडि पछाडि आएर ड्याममा ठोकिदियो भने त मेरो गाडीलाई त केही फरक पर्दैन क्या हैन। अब फेरि अब अरू आएर ठोकिने गाडीलाई त धेरै नराम्रो असर पर्न सक्छ, क्षति पर्न सक्छ हैन। अनि म लागेँ बिस्तारै बिस्तारै लागेँ। यो अलि उकालो बाटो छ, हेर्नु न फेरि यहाँ कस्तो छ है। अब साइकल पेल्न उकालो बाटो गाह्रो। अनि अब पसिना चुइन्छ उहाँसम्म पुग्दाखेरि त है, कामसम्म पुग्दाखेरि। काममा फेरि मेरो तपाईँको लाग्छ कि झन्डै आधी घन्टा जति साइकलमा लाग्छ है। अब जति लागे पनि जान त परिहाल्यो हेर्नुहोस् हैन, नगएर भएन। अब रमाइलो कुरा के छ भने नि, यो खोला हेर्दै रमाइलो ठाउँहरू हेर्दै हैन, ठाउँ त एकदम रमाइलो राम्रो छ के, जापान त यस्तो सफा सुग्घर है। अनि हेर्नु नि यो खोलामा फेरि के भने नि, तपाईँको 1 घन्टा अगाडि पानी भरि छ भने 1 घन्टा पछि पानी नै हुँदैन क्या। यस्तो रमाइलो लाग्छ मलाई यो कुरा सम्झिँदा चाहिँ, कस्तो खालको सुविधा हो है, कस्तो खालको विकास हो। अब हाँसो लाग्छ सम्झिँदा फेरि त हैन, के गर्नु अब हाँसो लाग्यो नि, अब ठिकै छ, जस्तो छ त्यस्तैमा रमाउनु पर्छ, आफ्नो देशै त्यस्तै छ है। अनि जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ हैन, यहाँ बाटोमा सिग्नल परिदियो है। साइकलमा हिँड्दाखेरि सरी गाडीमा हिँड्दाखेरि रोडमा हिँडिराख्दाखेरि चाहिँ नि सबैभन्दा गाह्रो भनेको चाहिँ नि सिग्नल कुर्नलाई है। अब रुल फलो गर्नु परिहाल्यो हैन। यहाँ पनि मामाहरूको धेरै भिकभिकी छ फेरि हैन, मामाहरूले आएर च्याप्पै समाइहाल्छन् है। अनि नाना थरी देखाउनुपर्छ, नाना थरी बुझाउनुपर्छ। अनि खुल्यो बिस्तारै कुरेर गएँ म। अनि यहाँ चाहिँ आएर यो चाहिँ देखाउनुपर्छ है भन्ने लाग्यो फेरि, किनकि यो चाहिँ कस्तो भने नि, अब नेपालमा एउटा फ्लाइओभर बन्दाखेरि कत्रो विचित्र छ त्यहाँ हैन, यसले बनायो उसले बनायो। अब यहाँ हेर्नुहोस् त, यो रेल कुद्ने बाटो, यत्र यत्र पिल्लर, यत्र पुल हैन, कहिले बनायो होला जापानले है, अचम्म लाग्दो छैन त। हेर्नु त जापानभरि यस्तै छन्, नेपालमा यस्तो कहिले हुने भन्ने जस्तो नि लाग्ने फेरि है। यसो सोच्दाखेरि ए होस् म यता छु, मलाई जेसुकै होस् भनेर पनि नहुने, मनमा त लाग्दो रहेछ हेर्नुहोस्। अब गएँ फेरि, गएँ म यता, यो चाहिँ तपाईँको धार्के भन्ने ठाउँमा आइपुगेँ। खासमा नाम चाहिँ यसको एसुजिका हो होइन, तर यो धार्के भन्दा केही फरक नपर्ला, किनकि यहाँ पनि अब धार्केमा जस्तै ओह्राल्ने उकाल्ने होइन, बस चढ्ने ओर्लिने कामहरू हुन्छन्। अनि अब जाँदै थिएँ बिस्तारै फेरि है। अनि अब यहाँ चाहिँ तपाईँको चाहिँ नि निकै रमाइलो हुन्छ है फेरि यहाँ पनि। अनि यो चाहिँ कस्तो ठाउँ भने नि तपाईँको हेर्नु न, ऊ बत्ती पिलिक पिलिक गर्न थालिहाल्यो है। अब नकुदेर भएन, फ्याट्ट कुदेर कटिहालेँ। कटेर फेरि तपाईँको म अर्कै ठाउँमा पुगेँ। यो चाहिँ तपाईँको लगभग लगभग म काठमाडौँ पुग्न लागेको हो होइन। अनि यहाँ चाहिँ तपाईँको काठमाडौँ पुग्न लागे भए पनि गाडीहरू बसहरू धेरै लागिरहेछन् हेर्नुहोस् है, मान्छेहरू भिडभाड छन् काठमाडौँ जानको लागि हेर्नुहोस् त। अनि यो बसले फेरि काठमाडौँ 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 भनिरहेछ कि म जान्न जा भन्दै पठाइदिएँ मैले। म गाडीमा आएको मान्छे, आफ्नो गाडी छ होइन, कहाँ बसमा चढिरहने मान्छे हो म भनेर अनि बसलाई पठाइदिएँ। अनि गएँ म बिस्तारै। अब 2 मिनट जति हिँड्नुपर्ने हुन्छ फेरि है, मेरो काममा त पुग्न लागेको हो क्या म। घाँटी नै सुकेँ यार बोल्दा बोल्दा है, अब के गर्नु, बोल्नु त पऱ्यो फेरि, बोल्ने कुरा हो यो। अनि अब 2 मिनट जति चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। अनि साइकल राख्नुपर्ने हुन्छ त्यहाँ। साइकल राख्ने पनि कस्तो भने फेरि पैसा तिरेर राख्ने हो है। मैले अहिले चाहिँ पैसा तिर्नु पर्दैन होइन, अन्त अन्त राख्नलाई चाहिँ पैसा तिर्नुपर्छ। अनि यहाँ चाहिँ कस्तो, मैले अहिले पैसा तिर्न नपर्नुको कारण भने चाहिँ त्यो बत्ती बोलेको थिएन अघि, त्यो रातो बत्ती बोलेको हो, यो बत्ती बोलेको भएपछि पैसा तिर्नु पर्दैन। यहाँ चाहिँ सानो खालको टायर मात्र घुसारिदिने हो। मेरो ठुलो टायर छ, मैले ठुलो टायर घुसारिदिएँ। अब यहाँ पैसा तिर्नु पर्दैन। म जाने चाहिँ यतापट्टि हो फेरि, हेर्नु यो गाडी गएपट्टि यतापट्टि जानुपर्छ। यो केटीसेटी देखाएन मैले, केटीपट्टि ध्यान नदिनु फेरि हैन। अनि अब लागे बिस्तारै, मोबाइल ठाडो पारेको छ, कहाँको बुङ्गा हो यो भन्ने जस्तो लाग्दो हो फेरि है भोटेहरूलाई। मस्त हेरिरहेछन् कि अचम्म मानेर हैन, मोबाइल ठाडो बनाएको छ, यो बुङ्गै हो यो हैन, जापानमा काम गर्न आएर रहेछ कि के गर्न आएर रहेछ यो बुङ्गा जस्तो लाग्दो हो कि फेरि। लागोस् ठिकै छ, म आफ्नै पारामा छु, उनीहरू आफ्नै पारामा छन्। भन्दै के थिएँ म, अब लिफ्टमा चढ्ने बेला भइसक्यो, म चाहिँ 7 तल्ला माथि जानुपर्छ काममा हैन। अब यस्तै हो, भिडियो राम्रो नराम्रो भिडियो हेर्नको लागि अब हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। ल टाटा बाई बाई।